हेलो नमस्ते सबैजनालाई हार्दिक स्वागत छ। धेरै लामो समयपछिको अन्तरालपछि आज म नेप्सेको टेक्निकल एनालाइसिस र अदर्स कम्पनीको एउटा कम्पनी HRL Himalayan insurance कम्पनीको टेक्निकल एनालाइसिस लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सबैभन्दा पहिला हामी नेप्सेमा हेर्छौँ भने आज भनेको जुन यो क्यान्डल छ यो भनेको चाहिँ एउटा के हो भन्दा एउटा ह्याम्बर क्यान्डल बनेको छ, इन्भर्टेड ह्याम्बर क्यान्डल। र जुन यो पहिलाको हायर लो छ योभन्दा माथितिर अर्को क्यान्डल बनेको छ यो क्यान्डल। अब यसले के भन्छ भने बजार यहाँबाट चाहिँ बढ्न सक्ने कुराको सङ्केत राख्छ, तर यो कति बेला मात्र चाहिँ भ्यालिड हुन्छ भन्नुहुन्छ भने जति बेला यसले यो क्यान्डलको जुन हाई छ भोलिको दिनमा 2667 भन्दा माथि जान्छ, हामी बाई गर्छौँ। क्यान्डल स्टिक प्याटर्नबाट हामीलाई चाहिँ बाई सिग्नल आएको छ भने यसको लोभन्दा तलतिर आउँछ भनेदेखि अझै केही दिन वेट गर्नुपर्ने हुन्छ। तत्कालको लागि हाम्रो सपोर्ट जोन भनेको चाहिँ लगभग 2624 नै हुने देखिन्छ यति बेला हेर्नुहुन्छ भने त। नेक्स्ट टाइम यति बेला हेर्नुहुन्छ भने ब्याज दर निरन्तर रूपमा घट्दो क्रममा छ, केही न केही एउटा चाहिँ बाउन्स ब्याक आउन सक्छ र पहिला जस्तो घटेर फेरि नेप्से 2200 2400 को आसपास हुँदै फेरि 1800 जान सक्ने स्थिति छैन, किनकि ब्याङ्कको ब्याज दर नबढ्दासम्म बजार चाहिँ तपाईँको चाहिँ घटेर चाहिँ तल्लो लेभलमा आउँदैन होइन। यति बेला हेर्नुहुन्छ भने एसएमसीबाट हेर्नुहुन्छ भने पनि तपाईँ चाहिँ यो सन्तुलन जोनको आसपासबाट चाहिँ लगभग चाहिँ डिस्काउन्ट जोनको आसपासमा आउन खोजिरहेका छौँ। यति बेला तपाईँले सर्ट टर्मको लागि हो भनेदेखि आफ्नो कम्पनी अनुसार ट्रेड गर्नु होला। नेप्सेलाई हेर्नुहुन्छ भनेदेखि यो एरिया भनेको चाहिँ किन्ने एरिया नै हो। कहाँसम्म किन्न सक्छौँ भने हामी जति बेलासम्म यो पहिलाको लो चाहिँ 2580 भन्दा माथिसम्म बजार चाहिँ तपाईँको के हुन्छ चाहिँ स्ट्रङ लो हो होइन, योभन्दा माथि रहँदासम्मको एरियामा चाहिँ हामी चाहिँ के गर्छौँ भने चाहिँ किन्ने एरिया नै हो। जति बेला नेप्सेले यो चाहिँ 10-11 महिनाको जुन चाहिँ यो साइडवेज छ यो प्याटर्न तपाईँको चाहिँ 2780 भन्दा माथि लाग्छ। हामी चाहिँ सर्ट टर्मको लागि अथवा कारोबार रकमसहित बजार बढेको देख्न सक्छौँ भने यति बेला बजारमा हेर्नुहुन्छ भने चाहिँ नेप्से चाहिँ साइडमा छ, आफ्नो कम्पनी हेरिकन चाहिँ लगानी गर्नु होला। नेप्सेलाई हेर्नुहुन्छ भनेदेखि त्यस्तो घटेर पहिलाको जस्तो चाहिँ अब चाहिँ बेरिसमा जाने अवस्था छैन। जति बेलासम्म 3200 भन्दा माथि लाग्दैन तबसम्मको लागि चाहिँ यो बुल हुँदै होइन, किनकि तपाईँको चाहिँ बजार रिकभर मात्र भएको भन्न सक्छौँ हामी होइन। त्यसले गर्दा बुल नआइकन बजार फेरि पहिलाको 1800 भन्दा पनि तलतिर जाने स्थिति छैन। त्यस कारणले गर्दा यति बेला लगानी गर्ने बेला नै हो। सर्ट टर्मको लागि लङ टर्मको लागि 2580 माथि रहँदासम्म चाहिँ हामी चाहिँ किन्ने नै हो। चाहिँ नेप्सेको बारेमा मैले यति भने तपाईँले बुझ्नुभयो होला। यो क्यान्डलले फर्कने कुराको सङ्केत राख्छ, भोलिको दिन यसको हाईभन्दा माथि लाग्छ बाई गर्ने, योभन्दा तलतिर आउँछ भनेदेखि फेरि यो एरियासम्म चाहिँ वेट गर्न सक्छौँ। सर्ट टर्मको लागि यति हुने त। त्यसपछि लागौँ हामी हिमालयन कम्पनीतिर। यो कम्पनी अदर सेक्टरको हो होइन। यसमा चाहिँ चार्ट हेर्नुहुन्छ भनेदेखि एउटा सिमेट्रिकल ट्याङ्गल बनेको छ। यसभन्दा पहिला तपाईँले जुन यो एरियामा किन्नुभएको थियो अथवा यहाँनिर किन्नुभएको थियो भनेदेखि 926 बिलो हाम्रो चाहिँ के हुन्थ्यो भन्दा स्टप लस हुन्थ्यो, तर त्यसभन्दा पनि तल चाहिँ हाम्रो चाहिँ के छ नजिकै भन्दाखेरि यो चाहिँ स्ट्रङ जुन डिमान्ड जुन छ यो भनेको तपाईँको चाहिँ 905देखि 891को लेभलमा अहिले बजार हेर्नुहुन्छ भने 913को आसपासमा रहेको देख्न सक्नुहुन्छ। अब तपाईँले के बुझ्न सक्नुहुन्छ भने यहाँनिर यदि तपाईँ यसमा इन्भेस्ट गर्न चाहनुहुन्छ भनेदेखि होइन, अथवा तपाईँ यसमा लगानी गर्न चाहनुहुन्छ भने यदि यसले तपाईँको चाहिँ 891 भन्दा पनि तलतिर क्लोज दिने स्थिति बन्छ भनेदेखि यो कम्पनी फेरि पहिलाको चाहिँ जुन यो लो छ यहाँसम्म आउन सक्छ, 800 हुँदै होइन तलसम्म आउन सक्ने सम्भावना अधिक रहन्छ। जति बेलासम्म योभन्दा माथि रहन्छ तबसम्मको लागि हामी किन्न सक्छौँ। यो जुन चाहिँ डिमान्ड जुन छ यसलाई भत्कायो भनेदेखि हामी बेचेर निस्कनु पर्छ, किनकि चार्टबाट चाहिँ धेरै नराम्रो बन्छ, किनकि जति यहाँदेखि यहाँ माथिसम्मको हाई छ त्यति तलसम्म आउन सक्छ भनेको लगभग पहिलाको 746को आसपास यहाँसम्म पनि आउन सक्ने सम्भावना रहन्छ होइन। मैले पहिला यसको एउटा भिडियो बनाएको थिएँ जुन चाहिँ साइडवेज छ, यसको चाहिँ प्याटर्नलाई चाहिँ ब्रेकआउट गरिसकेपछि यो क्यान्डलमा चाहिँ हामी किन्न सक्छौँ भनेको थिएँ। सायद यो क्यान्डलमा किन्नेहरू चाहिँ जति यसको हाइटदेखि यहाँसम्म छ त्यति नै रेन्जमा चाहिँ आफ्नो चाहिँ टार्गेट पुरा गरेर कम्पनी घट्दो क्रममा छ। यति बेला हेर्नुहुन्छ भने यसमा तपाईँको चाहिँ सिमेट्रिकल ट्याङ्गल प्याटर्न बनाइसकेपछि अब हामीले बाई गर्नको लागि के गर्ने, तपाईँ चाहिँ ढुक्क भएर बाई गर्नको लागि भन्दाखेरि जति बेला यसले माथिको जुन चाहिँ ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट दिँदा भोल्युमसहित ब्रेकआउट दिन्छ भनेदेखि हामी रिटेस्टमा तपाईँको चाहिँ के गर्न सकिन्छ, इन्ट्री गर्न सकिन्छ। यसरी ब्रेकआउट हुँदैन होइन, फेरि यसरी आएर चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि बढ्छ भने हाम्रो चाहिँ बेस्ट बाई चाहिँ यो हुनसक्छ त्यति बेला होइन। अहिलेको लागि तपाईँ घटेको बेलामा किन्छु भन्नुहुन्छ भने यो एरियामा चाहिँ किन्न सक्यो। जुन यो पहिलाको चाहिँ हाम्रो चाहिँ सपोर्ट थियो माइनर सपोर्ट, यसलाई चाहिँ भत्काएर तलतिर आइसकेको छ र हाम्रो चाहिँ अहिले चाहिँ स्ट्रङ डिमान्ड जोनमा आएको छ। भनेपछि यो एरियामा चाहिँ किन्न सक्छौँ। यहाँभन्दा तलतिर गयो भने हामी चाहिँ स्टप लस गर्ने, यहाँ चाहिँ बेच्नै पर्छ, किनकि चाहिँ तपाईँ यतिमा किने अब यहाँको बेच्दिनँ भनेर हुँदैन, किनकि चार्ट अनुसार फलो गर्नुहुन्छ भनेदेखि हामी यसको चाहिँ नियम चाहिँ पालना गर्नुपर्ने हुन्छ। हामीले आफ्नो मनलाई नियन्त्रण गरेर यो अनुसार चल्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा यति बेला हेर्नुहुन्छ भने यो चाहिँ डिमान्ड जोनमा छ, यति बेला चाहिँ हामी चाहिँ किन्न सक्छौँ। यति बेला हेर्नुहुन्छ भने यो कम्पनी डिमान्ड जोनको आसपासमा आएको छ, केही रिस्क लिन सक्छौँ। यहाँनिर तलको चाहिँ ट्रेन्ड लाइनको ब्रेकडाउन दिँदा पनि हामी बेच्न सक्यौँ। यो चाहिँ स्ट्रङ सपोर्ट लाइन हुँदा तलतिर आउँछ भने पनि हामी चाहिँ बेच्न सक्यौँ, किनकि कहिले पनि हामी बढ्छ भनेर किनकि स्टपहरू घट्न सक्छ होइन, घट्यो भनेदेखि धेरै तल पनि आउन सक्छ। त्यस कारणले गर्दा स्टप लस भनेर चाहिँ मान्छेले चाहिँ कहिले पनि भुल्नु हुँदैन। बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने यसमा तपाईँको चाहिँ मिडिल ब्यान्डभन्दा तलतिर छ होइन। यदि यसले 933 भन्दा माथि भोल्युमसहित कारोबार गर्न सक्छ भनेदेखि हामी यहाँनिर जान सक्छौँ। अर्को कुरा तपाईँ चाहिँ के देख्न सक्नुहुन्छ भने यसमा चाहिँ बोलिङ्गर ब्यान्ड साँगुरिएको छ होइन। साँगुरिसकेपछि अब यसले 907 भन्दा पनि तलतिर क्लोज दिन्छ भनेदेखि यो कम्पनी घट्न सक्ने कुराको चाहिँ प्रोबेबिलिटी बढी हुन्छ यसमा होइन। यदि होइन यसले चाहिँ तपाईँको चाहिँ 959 भन्दा माथितिर भोल्युम चाहिँ जान्छ भनेदेखि फेरि बढ्न सक्छ। तपाईँले के बुझ्नु होला भन्दाखेरि जति बेला तपाईँको चाहिँ बोलिङ्गर ब्यान्ड साँगुरिन्छ, साँगुरिएको बेलामा चाहिँ अलिकति चनाखो भएर हेर्नुपर्ने हुन्छ। साँगुरिएको बेलामा यसले अप्पर ब्यान्डलाई ब्रेकआउट दियो भनेदेखि माथि बढ्न सक्ने कुराको सङ्केत राख्छ। यहाँनिर पनि साँगुरिएको थियो, यसले चाहिँ लोवर ब्यान्ड हुँदै हुँदै तल घट्यो होइन। लोवर ब्यान्डभन्दा तलतिर आएर चाहिँ क्लोज दिन्छ भने घट्न सक्ने सङ्केत राख्छ, यसले माथि दिन्छ भने बढ्न सक्छ। साँगुरिएको छ यहाँ पनि, अब यसले चाहिँ माथि दिन्छ तल दिन्छ त्यो चाहिँ अब भोलि बजारको कुरा रह्यो होइन। तर हामी चाहिँ एकदम स्ट्रङ चाहिँ वाच गर्नुपर्ने यसमा। यति बेला छ भने हामी वेट गर्ने, नभएका चाहिँ यहाँ यो एरियामा चाहिँ किन्ने एरिया नै हो। तपाईँको चाहिँ बाई जोनमा छ। कम्पनीको चार्टमा हेर्नुहुन्छ भने ठिकठाक देखिन्छ है त। र फेरि पनि म भन्छु नेप्सेमा यति बेला हेर्नुहुन्छ भने साइडमा छ, त्यस्तो केही पनि छैन होइन, डराउनु पर्ने कुराहरू केही पनि छैन। इन्डिकेटर यति बेला नेगेटिभ हुन्छ, तपाईँको चाहिँ साइडवेज बजारमा इन्डिकेटरले कामै गर्दैन। जति बेलासम्म हाम्रो चार्ट राम्रो बन्दैन, क्यान्डलले बाई सिग्नल दिँदैन, तबसम्मको लागि हामी इन्डिकेटर वाइज राम्रो देखिँदैन। यति बेला हेर्नुहुन्छ भनेदेखि यो क्यान्डल चाहिँ रिभर्सलको क्यान्डल हो। भोलिको बजार यसको हाईभन्दा लगभग 2667 भन्दा माथि लाग्छ भनेदेखि भोलिम चाहिँ बाई गर्न सकिन्छ। त्यसपछि हाम्रो नजिकको टार्गेट भनेको तपाईँको 2770 को नै देखिन्छ है त। हस् त आजलाई यति नै। भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। नआत्तिनुहोस्, नमातिनुहोस्। हस् त, नमस्कार।